किन खेलेको? मलाई किन खेलेको? को हो मलाई खेल्ने? को?
शिक्षकले पायो, शिक्षकले ग्रेड पायो भनेर तलब पाउने,
अनि अहिले यस्तो हुन्छ भन्न पाइन्छ, ललिपप खुवाउन पाइन्छ हामीलाई? गर्नु परेन काम। कि त भन्नु पर्यो कर्मचारी चाहिँदैन भनेर, हामी छोडिदिन्छौँ सामूहिक उ गरेर।
अब अध्यक्षज्यूले यहाँ तपाईँहरूलाई प्रश्न पार्नै पर्छ, प्रश्न पार्न नसकेमा किन बसेको भन्ने कारण पनि सुनाउनु पर्छ।
गर्नु पर्यो। हाम्रो के हो, हाम्रो अधिकार के हो, हाम्रो के हो भनेर। कहाँ कहाँदेखि आफ्नो घर परिवार सारा कुरा छोडेर दिन रात खटेर भए पनि हामी तपाईँहरूलाई साथ सपोर्ट गर्दै आएका हौँ।
बोल्न दिनु अध्यक्षलाई पहिला।
तपाईँले के आपत्ति गर्यो? तपाईँले के आपत्ति गर्यो? हामी बच्चा हौँ उहाँको अगाडि, हामीले सुनाउन सक्नुपर्छ, हाम्रो कुरा सुन्नुपर्छ उहाँहरूले।
पहिला त उहाँलाई बोल्न दिनु।
अगाडि बोलाउनु न
दिनको लागि नेपाल शिक्षक महासङ्घको आदरणीय अध्यक्षज्यू दिइरहनु भएको छ। तपाईँहरूले जवाफ।
कार्यक्रम सकिसक्यो, अब बाहिर कार्यक्रम सकियो, बाहिर गएर गर्नु है सबैजना।
लाइनमा चाहिँ म काम गरिरहेको छु, महासङ्घलाई सफल बनाउनुपर्छ भनेर, यिनीहरूको आन्दोलन सफल बनाउनुपर्छ भनेर। आज इसिडी अटाउँछ, अरू अटाउँछ, विद्यालय कर्मचारी किन अटाउँदैन? विद्यालय कर्मचारीको हक किन अट्दैन? त्यसमा माग बुँदामा विद्यालय कर्मचारीले चाहिँ पञ्चायत छुट्टै सङ्गठन किन बनाउँछ यिनीहरूले? किनभने हामी जस्ता निमुखाहरूको विद्यालय कर्मचारी जस्ता थोरै तलब खानेहरूको माथि राजनीति गर्न पल्केका छन् यिनीहरू। हामीलाई शङ्का थियो, हिजो रमेशजीले पनि मलाई त्यो इन्टरभ्यूमा सोध्नु भएको थियो, शिक्षक महासङ्घले तपाईँहरूमाथि मैले भनेको छु प्रतिकार हुन्छ। लक्ष्मी किशोर सुवेदीलाई पनि यहीँबाट म तपाईँहरूको मिडियाबाट पनि भनिदिन्छु, यदि विद्यालय कर्मचारी अझै पनि हिजो अस्ति पहिलाको जसो गरी फेरि आउने पनि तपाईँहरूले सम्झौता धोका दिनुभएको छ, यसको मूल्य तपाईँहरूले चुकाउनुपर्छ। तपाईँहरू विरुद्ध हामी अब लाग्छौँ, किनकि तपाईँहरू जसरी भुइँ मान्छेहरू थोरै तलब खाने न्यून हाम्रो मागहरूको मुद्दालाई चाहिँ तपाईँले पेचिलो बनाउँदै हाम्रो माग मुद्दालाई को विषयमा चाहिँ अगाडि लाँदै हामीमाथि खेलेर तपाईँले जुन सम्झौता गर्नुभएको छ, तपाईँले गर्नुभएको सम्झौतामा अस्थायी प्रकृतिका मान्छेहरू अटाएका छन्, इसिडीका मान्छेहरू अटाएका छन्, तर विद्यालय कर्मचारी किन अटाउन सकेनन्? किनकि तपाईँहरू चाहनुहुन्छ तपाईँहरू विद्यालय कर्मचारी अझै पनि हाम्रो माग र मुद्दालाई उठाएर आफ्नो स्वार्थमा, आफ्नो राजनीतिक फाइदामा तपाईँहरू हुनुहुन्छ। यो कुरा बुझेका छौँ र विद्यालय कर्मचारी परिषदले यो अघि विज्ञप्ति पनि निकालेका छौँ, हामीले समीक्षाबाट पनि भनेका छौँ। अब हामी चरणबद्ध रूपमा आन्दोलनमा जान्छौँ। सबैभन्दा पहिला यी शैक्षिक माफियाहरू जो बिक्छन्, जो यिनीहरू आफू चाहिँ शैक्षिक रूपमा चाहिँ अरूको हामीलाई प्रयोग गरेर हामीलाई ढाल बनाएर यिनीहरूले प्रयोग गरेका छन्, यिनीहरू विरुद्ध पहिला लड्छौँ हामी। यिनीहरूबाट चाहिँ हामी हाम्रो शिक्षा सुधार गर्न चाहन्छौँ र शैक्षिक माफियाहरू सबैभन्दा पहिला यिनीहरूबाट चाहिँ परिचालित छ। यिनीहरू हुन् शैक्षिक माफियाहरू जसले विद्यालय कर्मचारी जस्ता कमलाई चाहिँ गरेका छन्।
तपाईँले शिक्षक महासङ्घलाई नै शैक्षिक माफिया भनेर आरोप लगाउँदै हुनुहुन्छ।
एकदम आरोप होइन सर, सत्य त देखिन्छ, तपाईँले हेर्नुहोस् न, आरोप भन्ने कुरै छैन। सबै अड्चन इसिडीको र विद्यालय कर्मचारीको एकचोटि हेर्नुहोस् न कति छ विभेद। तर इसिडीलाई बिरामी बिदा पाइरहेर हामी आज हेर्नुहोस् त के छ हामीले पाउनु के छ, 29 लडेका छौँ, पाउने के बनाइदिए यिनीहरूले? यिनीहरूमाथिको विश्वासघात यिनीहरूले जसरी गरेका छन्, हाम्रो माग र मुद्दालाई सबभन्दा अगाडि राखेर यिनीहरूले उचाले र अहिले माग आएर हामी बिचमा चाहिँ गर्ने छन्। हामीले प्रश्न राख्न नपाउने, त्यहाँ बोल्न नपाउने, कुरा राख्न नपाउने, मिडियालाई बाहिर निकालेको छ, तपाईँले बाहिर राखेको छ, हेरिराखेका छौँ हामीले। के एउटा सङ्गठनको एउटा मात्र बैठकको कोही पनि उपस्थित हुन नपाउने भन्नु पऱ्यो, नभए हामीले हाम्रो आवाज राख्न पाउने कि नपाउने, मिडियाबाट सत्य तथ्य कुराहरू जानकारी दिन नपाउने नपाउने। म त तपाईँहरू मिडियाबाट पनि बाहिर निकाल्नु पनि यो खेदपूर्ण छ भन्न चाहन्छु।
पहिला अध्यक्षलाई बोल्ने, यिनीहरूको चित्त नबुझेको कुरा फेरि बोल्ने हो नि। अध्यक्षले बोलेपछि अनि चित्त नबुझेको कुरा हो। अब यस्तै गरेर यिनीहरूकोमा कहाँ पुरा हुन्छ यिनीहरूको आपसमा मिलेर हो नि हामीले त। के भयो? के भयो? के भयो? के भयो? यसरी मिलेर झगडा गरेर मा कुरा हुन्छ।
तपाईँ जति 29 दिन म पनि म पनि
के हो नि? हाम्रो पनि कुरा भएको छैन नि माग। पहिला बोल्नु हो।
बोल्न आफ्नो कोही बाहिर निस्किनु पर्ने अवस्था हुन्न सर।
बोल्न पाइन्छ एउटा कुरा हो। यसो हो कि अध्यक्षले बोलेर अनि बोल्ने हो क्या?
कम्तीमा धेरै